तनाव छ त हो साथीहरू।
पुगिसकेको छ है। जस रमाइलो हुन्छ अब चाहिँ भिडियो सिडियो। आमामामा, सही हो।
ल ल ल, आमामामा बर्थडे गर्लहरू ल। कस्तो।
हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईँहरूलाई भिडियोमा। आज पनि बेलुकाको समयमा चाहिँ चट्टसँगले निस्किसकेको छु होइन। दिनदिनै गर्मी चाहिँ एकदमै बढ्दछ। गर्मी त्यस पछाडि यो बाटो बनाउँदैछन्, त्यसको धुलो धुवा एकदमै तनाव छ। यहाँनिर मान्छेहरूलाई चाहिँ एकदम रुवाखोकी, ज्वरो होइन, यस्तै चाहिँ पुरै व्यापक भइरहेछ। तपाईँहरू पनि अलिक विचार गर्नुहोला, आफ्नो ख्याल राख्नुहोला। बाहिर हिँड्दा चाहिँ मास्क चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। अनि हाम्रो दमकको चाहिँ बेलुकाको समय यस्तै नै हो। अनि आज चाहिँ म तपाईँहरूलाई हाम्रो दमकमा हिजो अस्तिदेखि चाहिँ रात्रिकालीन बजार पनि लाग्न थालेको छ है। रात्रिकालीन भनेको चाहिँ अब राति लाग्ने, अनि त्यो बजारको चाहिँ यसो भ्यूहरू देखाउनु पर्यो के कस्तो छ भनेर चाहिँ भिडियो बनाएको। अनि हाम्रो यो दमकमा चाहिँ आदिवासी मेला पनि लाग्दैछ। विभिन्न जात जातिहरूको रीतिरिवाज होइन, उनीहरूको के भन्छ ट्रेडिसन, कल्चर, अनेक उनीहरूको जात जातिलाई चाहिँ त्यो गर्ने त्यो टाइपको चाहिँ मेलाहरू लाग्दैछ। आउनु होला, घुम्नु होला होइन। एकअर्कालाई सहयोग गर्नुपर्छ हामीले पनि, अरूको जात धर्म संस्कृतिहरूलाई पनि अवलोकन गरेर यसो बुझ्नुपर्छ होइन। अनि हाम्रो यो बेलुकाको समयमा चाहिँ बजार लाग्ने भनेको चाहिँ उता यो दमकको बस पार्क पशुहाट भन्छ होइन, त्यतातिर हो। तपाईँहरूलाई म लिएर जाँदैछु। बेलुकाको समयमा बजार लाग्नु पनि एक प्रकारले चाहिँ ठिकै हो होइन। अब दिनभरि काम गर्ने व्यवसायीहरू होइन, अनि त्यो के भन्छ ज्याला मजदुरी गर्ने कर्मचारीहरूलाई त अब दिनभरि व्यस्तै हुन्छन् उनीहरू होइन। अनि बेलुकाको समयमा मात्रै उनीहरूसँग फ्री टाइम हुन्छ। त्यसैले यो रातिको समयमा बजार लाग्नु अनि कर्मचारी लगायत अरू दिउँसो नभ्याउनेहरूले चाहिँ बेलुकाको टाइममा टक्क बाहिर निस्केर सपिङ गर्दाखेरि राम्रो पनि हुन्छ। अनि दिउँसो भन्दाखेरि बेलुका अलिक समय पनि शीतल शीतल भएको कारणले जस राम्रो हुन्छ। अनि त्यही भएर लगाएको हो कि जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि अब यहाँबाट चाहिँ हामी लेफ्टतिर झऱ्यौँ भने ट्याक्कै सुरु हुन्छ अरे। आज चाहिँ हामी यो यताको दृश्यहरू हेर्नेछौँ। पर देख्न सक्नुहुन्छ तपाईँहरू, वहाँनिर आम्मा भिड त ओभर छ त यार। रात्रिकालीन बजारले पनि यस दमकलाई चाहिँ, दमकका व्यापारीहरूलाई चाहिँ सहयोग गर्छ भन्ने आशा छ। आमामा ओके, यहाँनिर चाहिँ हामी एक यतातिर बाइक राखेर चाहिँ चट्ट एकछिन भए पनि हेर्न जाउने हामी पनि है। ओके, कहाँ बाइक यहीँ राख्नु? भिड ओभर भिड नि है। यता आउनु, यता चप्पलहरू।
ए 100 200 500
जा पर पुगेर आउँ हेरेर।
एक राउन्ड हान्नु न परैबाट।
कोर्लाबारीमा यस्तो भइदिएको है।
एउटा सानो भिडियो त म पनि बनाउँछु यार। दमक बजार है, दमक नाइट बजार है, यो चाहिँ भिडहरू है साथी।
यता आउने यता हेरौँ भेराइटीहरू।
लाइट पो बल्दो रहेछ। चार्जरहरू पनि रहेछ नि, चार्जर मात्र,
हो र
इयरफोन मात्र, चार्जर मात्र, स्टार पनि। पछाडि आइसक्रिम माग्दै थियो।
होइन दाजु क्या हाम्रोसँग 1000 रुपियाँ लियो कि होइन, तिमी भाइ यहाँ राख, तिम्रो ठाउँ हुन्छ। अहिले हामीले हटाएर अहिले के अरे उसले धुको लान्छ, त्यस्तोमा हुन्छ।
पछाडिबाट हटाउँदै आउँदैछ।
यस्तोमा बाइक कुदाउने चाहिँ। ओके साथीहरू, भर्खरै अहिले चाहिँ हामी दमकको यो रात्रिकालीन बजारको अवलोकन गरेर आयौँ होइन। चढ चढ। भर्खरै यो रात्रिकालीन बजारको चाहिँ अवलोकन गरेर आयौँ हामीले। एकदमै व्यापक भिड छ, भिड बढ्ने क्रम अझै जारी छ। जे होस्, यो दमकको व्यापार सङ्घ, यहाँ दमकका बुद्धिजीवी मान्छेहरूले चाहिँ राम्रो आइडिया लगाएको। जे होस्, यस्तो गर्दाखेरि व्यापारीहरूलाई पनि एकदमै राम्रो अवसर होइन, एकदमै राम्रो उपाय हो भनौँ न यो आफ्नो व्यापारीहरूलाई चाहिँ व्यापार गर्नको लागि। दिउँसो नभ्याउने मानिसहरूले, ग्राहकहरूले पनि बेलुका आएर चाहिँ मजाले चाहिँ किनबेच गरिरहनु भएको छ। जे होस्, दिउँसोको भन्दा नि राम्रो व्यापार चाहिँ अहिले भइरहेको छ जस्तो चाहिँ देख्यौँ हामीले होइन। फर्किने जति पनि ग्राहकहरू हुनुहुन्छ खाली हात चाहिँ फर्केको देखिएन। अनि त्यहाँ जति पनि त्यो स्टलहरू थियो, जति पनि व्यापारीहरूले चाहिँ आफ्नो सामान राख्नुभएको थियो, हरेक स्टलमा चाहिँ हरेक त्यो ठाउँमा चाहिँ ग्राहकहरूको चाहिँ भिड एकदमै थियो र भिड बढ्ने क्रम जारी नै छ। हामी चाहिँ यसो एक राउन्ड घुमेर चाहिँ निस्क्यौँ होइन। जे होस्, यो तरिकाको चाहिँ आइडिया लगाउँदाखेरि आफ्नो नगरको पनि राम्रो प्रमोसन हुने र अर्को भनेको आफ्नो नगरभित्र रहेका व्यापारीहरूले पनि राम्रो व्यापार गर्न सक्ने चाहिँ त्यहाँ देख्न पाइयो होइन। जे होस्, राम्रो छ, हामीलाई चाहिँ ठिक लाग्यो होइन। अनि दमकको यो लाइनमा भनेको सबै फास्टफुडहरूको छ, यतातिर देख्न सक्नुहुन्छ। अनि यो अब यो रात्रिकालीन बजार चाहिँ कहिलेसम्म लाग्ने हो कुनि है, तर यस जहिलेसम्म लागे पनि सानसाना व्यापारीहरूले चाहिँ राम्रो व्यापार गर्न सक्नु हुन्छ जस्तो लाग्यो आजको यो भिडभाड देखेर। कि अब दमकको यो जनजाति मेला लागुन्जेलसम्म लाग्ने हो कि कहिलेसम्म हो, तर जस राम्रो थियो आजको भिडभाड हेर्दाखेरि चाहिँ। अनि यस्तो कुराहरू चाहिँ हाम्रो उर्लाबारीको व्यापार सङ्घ, मेयर होइन, सम्बन्धित निकायले पनि यस्तै खालको व्यवस्था चाहिँ बनाउन सक्नुभयो भने, सकियो भने चाहिँ होइन, उर्लाबारीका व्यापारीहरूलाई पनि धेरै राम्रो सहयोग हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। अब हेर्दै जाउँ आउने दिनहरूमा। अब छिमेकी नगरहरूले गरेको, छिमेकी होइन नगरपालिकाहरूले गरेको देखेर पनि आफ्नो नगरतिर पनि यस्तो गर्दा चाहिँ राम्रो हुन्छ। यसले गर्दाखेरि व्यापार बढ्छ होइन। जे होस्, ठिक लाग्यो मलाई चाहिँ। अब तपाईँहरू आउनु भएको छैन भने एकचोटि आउनु होला, हेर्नु होला, व्यापारीहरूलाई केही सामानहरू किनेर सहयोग गर्नु होला भन्दै यो भिडियो चाहिँ आज म यहीँ अन्त्य गर्छु। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। हस् त, नमस्ते, गुड बाई।